दर्शकवृन्द नमस्कार। यतिखेर फ्रेममा हुनुहुन्छ नेपाल बसोबास बस्ती संरक्षण समाज एवं संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका नेपाल मोर्चा नेपालका अध्यक्ष हुनुहुन्छ कुमार कार्कीजी हुनुहुन्छ। उहाँलाई म ढिलो नगरी स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्ते।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
काठमाडौँ कहिले आइपुग्नुभयो?
म 3 दिन जति भयो।
3 दिन जति। के थियो काठमाडौँमा आउनुपर्ने खास विशेष के थियो आज?
हजुर। हाम्रा भूमि अभियन्ता साथीहरू खास गरी गत मङ्सिर 12 गते बस्तीमा विकल्प बिना डोजर महानगरपालिकाले लिएर आएर बस्ती भत्काउन खोज्यो।
हजुर,
त्यसलाई बस्ती बचाउने प्रयास गर्दै गर्नुभएका मेरा भूमि अभियन्ता साथीहरू, मोर्चाका सल्लाहकार, उपाध्यक्ष, महासचिव लगायतका साथीहरूलाई झुटो मुद्दा दायर गरिएको थियो र त्यो दायर गर्ने क्रममा चाहिँ हाम्रा केही साथीहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको खबर पाइसके पछाडि उहाँहरूको लागि म काठमाडौँ आएको हो।
उहाँहरूलाई चाहिँ कहाँ कहाँबाट पक्राउ गर्नुभएको थियो?
केही साथीलाई इटरीबाट, केही साथीलाई चाहिँ घरैबाट पक्राउ गरेको भन्ने कुरा छ र यो सँगसँगै बस्तीलाई क्षति हुने गरी काम गर्दै गरेको, त्यसो नगर्न अनुरोध गर्दाखेरि हाम्रो उता मनोहरामा पनि हाम्रा चन्द्र कुमार तामाङ, सिबी लामा र हाम्रो देवान राईलाई पनि पक्राउ गरिएको राखिएको छ। यसरी हाम्रा 4 जना साथीहरूलाई चाहिँ राखिएको हुँदा भूमिको सवालमै आन्दोलन गर्दा अथवा भूमि जोगाउनुपर्छ भन्ने सवालमा कुरा गर्दा अथवा घर जग्गा बचाउनुपर्छ भन्ने न्यायिक आन्दोलनमा लाग्नुभएको, न्यायिक वैचारिक द्वन्द्वमा लाग्नुभएका साथीहरूलाई पक्राउ गरिनु, पक्राउ गरेर अनुसन्धान गरिनु, धरपकड गर्नु भन्ने कुरा चाहिँ न्यायोचित नभएको हुँदा त्यसको लागि चाहिँ म आफै आएर लबिङ गरिरहेको छु अहिले।
यतिखेर तपाईँहरूको कार्यक्रम के के गर्दै हुन्छ त? जस्तो उहाँहरूलाई निकाल्नलाई प्रोसेसिङ के भइरहेछ, के छ
अहिले हामी कानुनी रूपमा पहल गरिरहेका छौँ। हामीले कानुनी रूपमा उहाँहरू अपराधी होइनन्, यो देशमा उहाँहरूले चोर्नु भएको छैन, उहाँहरूले बलात्कार गर्नुभएको छैन, उहाँहरूले के गर्नुभएको छैन। दिनरात उहाँहरूले मानव अधिकारको रक्षा गर्दै हिँड्नु भएको छ, बस्तीको सुरक्षा गर्दै हिँड्नु भएको छ। कुनै पनि नागरिकलाई घरबार पनि बनाउनु हुँदैन भन्नुभएको छ। यो त संविधानले दिएको नैतिक अधिकारको रक्षा गर्ने मान्छे हो नि। उहाँहरू एउटा रक्षक मान्छेलाई चाहिँ उहाँलाई भक्षक सम्झेर जसले भत्काउन आयो, भत्काउन आउने मान्छे डोजर प्रहरीका साथमा र बस्ती भत्काउने कुरा गर्यो। यहाँ भएका त्यो बेला मङ्सिर 12 गते दुईवटा लास उठ्नुपर्ने थियो, लासको प्रवाह गरिएन। त्यहाँनिर चाहिँ वृद्धा वृद्धाहरू थियो होला, बालबालिका थियो होला, महिला थियो होला, उहाँहरूको महिला अधिकारको कुरा गरिएन, मानव अधिकारको कुरा गरिएन। त्यस्तो अवस्थामा कुनै अधिकार ख्याल नगरिकन नागरिकको नैसर्गिक अधिकार समेत ख्याल नगरी बस्ती भत्काउने कुरालाई चाहिँ राम्रो ठानेर त्यो बस्ती विकल्प बिना भत्काउनु हुँदैन भनेर रोक्ने क्रममा चाहिँ उहाँहरू अपराधी सम्झेर अहिले पक्राउ गरिएको हुँदा यो विषयमा हामीले सबैसँग सरोकारवाला निकायसँग पहल गरिरहेका छौँ र हामीले शान्तिपूर्ण सरकारले सुनोस्, यो हाम्रो साथीहरू अपराधी होइनन्, उहाँहरू न्यायिक आन्दोलन लागेका मान्छेहरू हुन्, उहाँहरू जनताको न्यायिक आन्दोलनका सारथी हुन् र उहाँलाई छोड्नुपर्छ, निशर्त रिहाई गर्नुपर्छ भनेर हामीले साङ्केतिक र्याली निकाल्ने काम, साङ्केतिक धरना गर्ने कामहरू, कानुन रूपमा चाहिँ सहयोग माग्ने कामहरू हामीले गरिरहेका छौँ।
यो विषयमा? जस्तो मङ्सिर 12 गते जतिखेर डोजर आयो थापाथली सुकुम्बासी बस्तीमा होइन, त्यसपछिका दिनहरूमा तपाईँले बालेन्द्र शाहजीहरूसँग चाहिँ जस्तो काठमाडौँका मेयर साहबहरूसँग चाहिँ सहकार्य गर्ने प्रयास गर्नु भएन कि के छ त यसमा?
हामीले धेरै पटक गऱ्यौँ, उहाँसँग बसेर वार्ता, छलफल, परामर्श गर्नका निम्ति उहाँको टेबलमा पत्र नै पुगेको छ हाम्रो। हामी संवाद र सहकार्यबाट नै हामी यो समस्याको समाधान गर्नुपर्छ भनेर उहाँको टेबलमा पत्र पुगेको छ। उहाँको टेबलमा पत्र पुर्याउन पनि हामीले दिएको छैन। इभन उहाँलाई भेट्ने कुरामा अब यो देशका हामीले थुप्रैलाई भेट्यौँ, हामीले प्रधानमन्त्रीसँग भेट्यौँ, समस्या समाधानको विषयमा मन्त्रीसँग भेट्यौँ, सबैसँग भेटेका छौँ। तर काठमाडौँ महानगरपालिकाको मेयर साहेब जो चाहिँ एउटा मानवको अभिभावक हो, जसको काँधमा चाहिँ धनीको पनि समस्या सुन्नुपर्छ, गरिबको पनि समस्या सुन्नुपर्छ, धनी गरिब साना ठुला सबैको समस्यालाई समान रूपले हेर्नुपर्ने ठाउँमा बस्नुभएको छ भने उहाँको लागि सबै समान हो नि त। त समान भएको मान्छेले सुकुममा जाँदा भेट्नै नपाउने अनि उहाँलाई भेट्न जाँदा त उहाँकै लेभल मात्रै हुनुपर्ने खालको एउटा खालको जुन कुरा भइरहेको छ र हाम्रो कुरालाई व्यवस्था गरिएको छ र यसप्रति चाहिँ हामीलाई दुःख पनि लागेको छ र उहाँलाई हामी आग्रह के गर्छौँ भन्दाखेरि सहकार्यबाट, संवादबाट, सहमतिबाट, वार्ताबाट ठुला ठुला जनयुद्ध, युद्धहरू पनि त, सङ्घर्षहरू पनि त, जनआन्दोलनहरू पनि त आखिरी अन्तिममा सहमतिबाटै चाहिँ किनारा लागेका छन् भने हामीले काठमाडौँको विकास गर्दै गरेका छौँ भने यहाँका सुकुम्बासीको विस्थापन नगरिकन हामीले एउटा चाहिँ शक्तिको आडमा सबै कुरा सम्भव छ भन्ने कुरा गर्नु हुँदैन। उहाँलाई पनि एउटा चाहिँ वार्ता, संवाद र सहकार्यमा आउनका निम्ति हामी आग्रह गर्न चाहन्छौँ र उहाँले हामी चाहिँ चाहन्छौँ कि उहाँले हामीलाई बोलाइदिनुहोस् अथवा हामी तपाईँसँग आउँछौँ, सहकार्य गरौँ र सहकार्यबाट नै समाधानको प्रयास गरौँ भनेर हामी उहाँलाई पनि भन्न चाहन्छौँ।
अब जस्तो थापाथली मङ्सिर 12मा जतिखेर त्यो उहाँहरूले किटानी जाहेर दिनुभएको थियो नि नेपाल प्रहरीमा, त्यतिखेर कतिजना हुनुहुन्थ्यो खास त्यतिखेर?
हजुर, उहाँहरू 4 जना लगायतलाई उहाँहरूले भन्नुभएको रहेछ, 4 जना लगायतलाई चाहिँ किटानी जारी दिनुभएको रहेछ। अब मलाई एउटा यस विषयमा चाहिँ के भन्न मन लागेको छ भन्दाखेरि नेपालको एउटा 8औं भूमि संशोधन ऐनले के भनेको छ भन्दाखेरि त्यसको 52 को दफा ख ग र घले के भनेको छ भन्दाखेरि 10 वर्ष आमद कामद गरे आएका नेपाली नागरिकलाई जमिनको स्वामित्व दिने भनेको छ नेपालको कानुनले। हामी त्यो 10 वर्ष बसिसकेको मान्छे जहाँ चाहिँ हामीले खोला यो गनाउने खोला थियो, यहाँ चाहिँ भौडी थियो, त्यसलाई फाँडेर यहाँ लगानी गरेर बसेका छौँ नि। यहाँ तपाईँलाई मैले एउटा सरस्वती मान्छेले नबुझेको कुरा, यहाँ बसोबास गरेका चाहिँ 136-37 घर भत्काउँदाखेरि सामान्य एउटा मान्छेको 5 लाख मात्रै लगानी गरेको भए पनि तपाईँको चाहिँ 20-30 करोडको क्षति हुन्छ। त्यो 20 करोडको क्षति चाहिँ कसो गरेको त? चाइनाको नागरिकको हो कि भारतको नागरिकको हो कि अन्तर्राष्ट्रिय चाहिँ नागरिकको गरेको हो कि कसो गरेको? आफ्नै देशको नागरिकको 20-25 करोड क्षति गरेर अनि अर्को म विकास निर्माण गर्छु भन्न सुहाउँछ? त्यो डोजर ल्याएर छेदविच्छेद बनाउनु, आगो लगाउनु, भत्काउनु, धुलो पिठो बनाउनु त्यो के अरे जायज कुरा हो? त्यस कारणले मैले के चाहेको भन्दाखेरि गणतन्त्रमा आइसके पछाडि उहाँले एउटा सबै जनताको समानताको पनि ख्याल गर्नुपर्छ भन्न चाहन्छु म। यहाँ त गणतन्त्र भनेको त गरिबको पनि गणतन्त्र हो, धनीको पनि गणतन्त्र हो नि त, हुनेको पनि गणतन्त्र हो, नहुनेको पनि गणतन्त्र हो नि त। यहाँ तपाईँको सडकमा बसेको पनि गणतन्त्र हुन्छ नि त। त्यस कारण यहाँ सबै अभाव अन्याय परेकाहरूको लागि पनि गणतन्त्रको आभास हुनु पर्यो क्या। अनि गणतन्त्रमा राज्यमा हामी छौँ, अनि त्यो भित्र चाहिँ हामी गरिबहरूको घरमा चाहिँ डोजर लाग्नुपर्ने, त्यहाँ गरिबसँग छलफल हुन नपर्ने, गरिबसँग संवाद हुन नपर्ने, गरिबको चाहिँ ज्यान पनि छैन क्यारे, गरिबको पनि एउटा जस्तो नेपालकै कानुनले पनि के भनेको छ भन्दाखेरि जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर संरक्षण गरेको छ, सुरक्षा दिएर राखिएको छ। हामी त मानव हो, पटक पटक भोट हालेका छन्, राज्यमा दायित्व व्यक्त गरेका छन्, अथवा यो सुकुम्बासीभित्र त श्रम शक्तिहरू छन् नि त, जसले सहर निर्माण गर्छन् क्या। यदि सुकुम्बासीभित्र जनशक्ति थिएन भने उहाँहरूको घर सफा पनि हुँदैन थियो होला। घर सफा गर्नेदेखि लिएर घर बनाउनेसम्म शक्ति कहाँ छ भनेर खोज्यो भने त्यो बस्तीभित्र छ क्या। अनि सहर निर्माण गर्ने यत्रो होइन होइन सुन्नु न, तपाईँको जनशक्ति कहाँ छ?
त्यो चाहिँ कसरी भन्नु त, त्यो चाहिँ कसरी बस्तीभित्र?
श्रम गर्ने मान्छे कहाँ छ? श्रमिकहरू कहाँ छन्? श्रमिक बस्छन् कहाँ? श्रमिक त सुकुम्बासीमा बस्छ नि त। यहाँ सुकुम बस्ने श्रमिकहरू कोही घर सफा गरेका छन्, कसैले बाटो बनाएका छन्, कसैले जेला मजदुरी काम गरेका छन्, कोही चाहिँ कोही मिस्त्री छन्, त्यो हरेक कोणबाट कोही गाडी मिस्त्री छन्। तपाईँले एउटा के मात्र उदाहरण गरौँ भन्दाखेरि नेपालमा गरिब सुकुम्बासीले घर नबनाउने र गाडी पनि नबनाइदिने हो भने त पैदल पो हिँड्नुपर्छ त। गरिब किसानले धान चाहिँ उमार्दैन भने त भोकै बस्नुपर्छ नि त। यस्तो स्थितिमा गरिबहरूले गरेको कुराको चाहिँ सम्मान नगरिकन गरिब बसेका झुप्री भत्काउनुपर्छ भन्ने हुन्छ? अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दाखेरि चराको नि गुण भत्काउन पाइँदैन भन्छ। अन्तर्राष्ट्रिय कानुनले चराको नि गुण भत्काउन पाइँदैन भन्छ। अनि त्यो कानुन सँगसँगै चराको गुण भत्काउन तपाईँ जानु, चराले पनि सकि नसकी प्रतिकार गर्न खोज्छ क्या, ठुङ्न खोज्छ, क्वाका कराउन खोज्छ। अनि हाम्रो घर भत्काउनु हुँदा हामीले फुलमालाई स्वागत गरेनौँ, हामीले घर भत्काउनु हुँदैन भन्यौँ, बिल्लीबाट हुन्छ भन्यौँ, हामीले आग्रह गऱ्यौँ, अनय गऱ्यौँ, विनय गऱ्यौँ। अनि हाम्रो आग्रह अनय विनयलाई चाहिँ उहाँहरूले चाहिँ जति दोधे पेल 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 जा जा भनेर उहाँले प्रयास गर्नुभयो। अनि त्यसलाई हामीले रोक्यौँ। अनि हाम्रो रोकाइलाई चाहिँ उहाँले अतिरञ्जित गर्ने, हाम्रो रोकाइ चाहिँ प्रतिकार भन्ने, चाहिँ अपराध भन्ने। अनि उहाँले त्यत्रो दोजर लिएर आएर घर भत्काएको, यत्रो चाहिँ 200-300 मान्छे, यत्रो 500 हजारौँ मान्छेलाई चाहिँ सडकविहीन बनाएको अथवा बाँसविहीन बनाएको चाहिँ फेरि सत्य कुरा हुन्छ? त्यो चाहिँ न्याय हुन्छ र? अपराध न्याय त दुईतिर हेर्नु पर्यो नि, न्यायको तराजुले त दुइटै कुरालाई राखेर हेर्नु पर्यो नि। हाम्रा मान्छे जो पर्नु भएको छ, म सम्मानित अदालतप्रति म आग्रह के गर्न चाहन्छु भन्दाखेरि सम्मानित अदालत भनेको न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिरले त्यहाँ कुन भक्त कुन प्रकारको आउँछ भनेर मन्दिरले हेर्दैन नि, सबै प्रकारको मान्छे आउँछन्, सबैलाई उहाँले वरदान दिनुहुन्छ। त्यस्तै अदालत भनेको सबैको न्यायमूर्तिहरू छन् र उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रा मान्छे निर्दोष छन्, निर्दोष मान्छेलाई सफाइ दिएर उहाँलाई फेरि पनि बस्तीको रक्षाका निम्ति, फेरि पनि जनताको सुरक्षाका निम्ति आन्दोलन गर्ने अथवा तपाईँको सङ्घर्ष गर्ने अथवा तपाईँको चाहिँ पहल गर्ने, पैरवी गर्ने वातावरणको निर्माण गरिदिनुपर्छ। हामी शान्तिपूर्ण, काहीँ विध्वंस गर्ने, काहीँ तपाईँको जाई लाग्ने अहिलेसम्म छैन। अहिलेसम्म कुनै पनि सुकुम्बासी नेताहरू काहीँ प्रहरी कार्यालयमा आफै गएर ढुङ्गा हानेको, आफै प्रहरी कार्यालय पुगेको, बाटोमा ढुङ्गा हान्दै हिँडेको देख्नु भएको छ? खालि आफ्नो घर भत्काउन बस्ती छिरेपछि त्यसको प्रतिरक्षा गरेको मात्रै हो। अनि हाम्रो प्रतिरक्षालाई चाहिँ तपाईँको अपराध सम्झेर हुन्छ त? त्यसैले म सम्मानित अदालतलाई पनि म प्रतिरक्षालाई अपराध नसम्झिदिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
मङ्सिर 12मा जतिखेर थापाथलीमा डोजर आयो नि, त्यो बेलामा जतिजनाले त्यो हातपातहरूको हामीले दृश्यहरू पनि देख्यौँ।
हजुर
जसको नाम प्रहरी बलमा परेको थियो नि उजुरी, उहाँहरूमध्ये चाहिँ को को चाहिँ पक्राउ पर्नु भएको रहेछ यतिखेर?
सुन्नु न, यो अहिले उहाँहरू दुईजना होइन, उहाँहरू मध्ये होइन, उहाँहरू त्यो चाहिँ तपाईँको अपराधी मैले भन्ने हामीले भन्ने कुरा भएन।
नामहरू भन्न मिल्छ भने होइन, को को चाहिँ यतिखेर पक्राउमा?
हामीले अहिले दुईजना साथीहरू जो पर्नु भएको छ होइन, हुकुमबहादुर लामा, नारायण परशुरामी दुईजना दाजुहरू पर्नु भएको छ। हाम्रा मोर्चाका एकजना उपाध्यक्ष र एकजना सल्लाहकार हुनुहुन्छ। हुकुम दाई सल्लाहकार हुनुहुन्छ, हाम्रो नारायण परशुराम उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
दुईजना चाहिँ साथीहरू अहिले पक्राउ पर्नु भएको छ।
कहाँ कहाँबाट पक्राउ पर्नु भयो उहाँहरू?
एकजना हाम्रो उपाध्यक्ष इटरीबाट पक्राउ ल्याइएको भन्ने सुनेको छ र हाम्रो सल्लाहकारलाई घरभित्रबाटै कुनै अपराधी जस्तो घर घेरा हालेर घरभित्र पक्राउ गरेको भन्ने कुरा छ। हामी त्यसको पनि आपत्ति व्यक्त गर्न चाहन्छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ।
होइन, प्रहरीमा उजुरी नै परिसकेपछि त उहाँहरूले पक्राउ गर्नु नै हुन्छ होइन, अनुसन्धान त गर्नु नै हुन्छ नि।
होइन, एउटा के कुरा हो त भन्दाखेरि यो देशमा ठुलो अपराध गरेका अपराधीहरू पनि चाहिँ हिँडिरहेको अवस्थामा चाहिँ हाम्रा मान्छेहरू चाहिँ तपाईँको काहीँ कसैले ज्यान मारेका छैनन्, काहीँ कसैले बलात्कार गरेका छैनन्, त्यसो नगरौँ भन्ने लाग्छ मलाई, होइन?
होइन, यस्तो छ कुमार सर, यस्तो एक प्रकारले हेर्ने हो भने यदि कोही व्यक्तिले, इभन तपाईँले पनि मलाई भन्नुहोस्, यदि तपाईँले किटानी जाहेर केहीमा दिनुभयो भने प्रहरीको काम भनेको त होइन, उहाँहरूले समातेर उहाँले आफ्नो चौकीमा राखेर कसरी हुन्छ त्यो भित्री गहिरो रूपमा अनुसन्धान गरेर अदालतमा त जिम्मा लगाइहाल्नुहुन्छ, त्यो त उहाँहरूको काम पनि हो नि, हामी त उहाँहरूलाई सम्मान गर्छौँ नि।
ठिक छ। होइन, अनुसन्धानको पाटोलाई हामीले गलत नजरले हेरेका छैनौँ।
हो, हजुर हजुर
तर हामीले के मात्र भनेका छौँ भन्दाखेरि नागरिकको सुरक्षा, नागरिकको रक्षा बासबिन बनाउनु हुँदैन भन्ने कुराको सवाल उठाउँदाखेरि जो चाहिँ तपाईँको चाहिँ पक्राउ गरिएको छ त्यसको मात्रै हाम्रो विरोध हो र अनुसन्धानको पाटोमा हुनुहुन्छ।
हजुर
मलाई लाग्छ अनुसन्धान राम्रो हुन्छ, अनुसन्धान सत्यको पक्षमा हुन्छ। घर बचाउन हामी कहीँ जाएला, हामी यो बस्ती छोडेर बाहिर गएर कहीँ प्रहरीसँग आक्रमण गरेकै छैनौँ।
हजुर।
घर बचाउन हाम्रो घरभित्र प्रहरीले भत्काउन आइसकेपछि बल्ल हामीले चाहिँ भत्काउनु हुँदैन भनेको छौँ। त्यसलाई अपराध नसम्झिनका निम्ति चाहिँ म प्रहरीलाई पनि, न्याय क्षेत्रलाई पनि, अदालतलाई पनि आग्रह गर्न चाहन्छु।
जतिखेर तपाईँहरूको भिडियो सामाजिक सञ्जालमा छरपष्ट भयो थापाथलीको मङ्सिर 12 पछिको दिनहरूमा सामाजिक सञ्जालमा थाहा छ तपाईँहरूले भिडियो कतिको हेर्नु भएको छ, तपाईँले आफ्नो पक्षको भिडियोहरूमा चाहिँ कमेन्टहरू हेर्नु भएको छ, दर्शकहरू साथै देशैभरिबाट आलोचनाहरू एकदमै आयो। त्यसमा
अब मलाई के लाग्छ भन्दाखेरि आलोचन गर्ने आलोचकहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब उहाँहरूले चाहिँ आलोचना कमसेकम गरिदिनु भयो, उहाँहरूलाई पोजिटिभ कुरा आउँदैन रहेछ, नेगेटिभ कुरा मात्रै आउँदो रहेछ, होइन? यहाँ बस्ने मान्छेलाई रहर थिएन, यहाँ बस्ने उहाँलाई म एउटा के आग्रह गर्छु भने तपाईँ 2 दिन मात्रै यो खोलाको किनारमा सुतेर हेर्नुहोस्, यहाँको गन्धसँग, यहाँको चाहिँ उसँग हेरेर हेर्नुहोस् क्या, यहाँ पौठे जोरी खेल्नुहोस्, कति कष्टकर थियो क्या, बाध्यताले मान्छे बस्यो। अनि तपाईँले अतिरञ्जित गरेर त्यहाँ विभिन्न प्रकारका चाहिँ नकारात्मक टिकट टिप्पणी गरिदिनु भएको छ, होइन? त्यो नगरिदिनलाई निम्ति म आग्रह गर्न चाहन्छु। कुनै पनि नागरिकको नागरिक अधिकार हनन गरिदिनु भएन। कसैले पनि तपाईँको सामाजिक सञ्जालमा अतिरञ्जित कुराहरू बोलिदिने, अतिरञ्जित कुराहरू कमेन्ट गरिदिने कामहरू हामीले देखिरहेको छौँ। जस्तो मलाई नै इभन यसलाई जहाँबाट त्यहीँ काट्ने मार्ने मलाई भनेको कमेन्ट छ। त्यो कुरामा प्रहरी के हेरेर बसिरहेछ, अनुसन्धान के हेरेर बसिरहेछ? मान्छे मारिदिन्छु काटिदिन्छु भन्ने मान्छेहरू हुँदाहुँदै अनि सुकुम्बासी पक्षमा बोल्नेलाई मार्छु भन्दा नि मिल्ने, काट्छु भन्दा नि मिल्ने, त्यस्तो छ र नियम कतै? त्यस्तो नियम छ भने त साइबर ब्युरो के चाहिँ के हेरेर बसिरहेछ त? म साइबर ब्युरोलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीलाई खुलेआम मार्ने काट्ने भन्ने मान्छेहरूले चाहिँ तपाईँको अहिले के खुलेआम कमेन्ट गरेर हिँडिरहेका छन्, उहाँलाई अनुसन्धान गर्नु पर्यो नि, के माने मार्ने काट्ने? हामीले बस्तीको रक्षा गर्छौँ भन्ने कुरा मार्ने काट्ने भन्न मिल्छ त? त्यस कारण यस्ता खालको कमेन्ट चाहिँ नगर्नलाई म आग्रह गर्न चाहन्छु। कसैलाई पनि कसैको मानहानि, कसैको अधिकारको निम्ति लड्दै गर्दा कसैको मानहानि गर्ने खालका काम हामीले गर्नु हुँदैन। हामीले अहिले त कसैलाई काट्छौँ मार्छौँ भन्न मिल्छ? त्यो कानुन त गलत हुन्छ नि त। कारण हामीले कसैलाई काट्छौँ मार्छौँ भन्दैनौँ के अरे भनेपछि उहाँले चाहिँ हामीले तँलाई काट्छौँ तँलाई मार्छौँ भन्न भयो त त्यो त कानुन विपरीत छ नि त। यस्तो चिज कसैलाई नगर्नका निमित्त र सामूहिक सञ्जालमा यस्ता कमेन्ट नगर्नको निम्ति पनि हामी हार्दिक आग्रह चाहन्छौँ। हामी यो देशका नागरिक, हामी न्यायिक आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण रूपमा हाम्रा मागहरू राख्न हामीले पाउँछौँ, त्यो हाम्रो अधिकारको कुरा हो। हामीले शान्तिपूर्ण रूपमा यो देशमा हामीले आफ्नो अधिकारको ग्यारेन्टी गरौँ भन्दा हामीले पाउँछौँ र त्यो चिज हामीले कानुन सम्मत हामीले राखेका छौँ, कानुन विपरीत हामीले राखेका छैनौँ। कुनै पनि नागरिकलाई जग्गा दिनु हुँदैन भन्ने कानुन आएको थियो भने जग्गा दिनुपर्छ भनेर हामीले कानुनमा के अरे राख्नुपर्छ भनेका थिएनौँ। हामीले जग्गाको कानुनमा दिनुपर्छ भनेर हाम्रो पहलमा राखिसके पछाडि र कानुन बनिसके पछाडि हामीले त्यो कानुनको प्रयोग गरेर हामीले जमिन दिनुहोस्, जमिनको समेत दिनुहोस् भनेर हामीले भनिरहेका छौँ। मुलुकभरि सुकुम्बासीको सङ्ख्या 12 लाख घर परिवार, त्यसका 70 लाख जनसङ्ख्या छौँ, त्यसको 39 लाख चाहिँ 90,000 समथिङ 40 लाख चाहिँ मतदाता सङ्ख्या छौँ। यतिका सङ्ख्यामा रहेका चाहिँ सुकुम्बासीलाई जहिले अपहेलना गर्न मिल्छ? देशमा 16वटा सुकुम्बासी आयोग राज्यले बनाएको छ।
तपाईँले साँच्चै देश भन्नुभयो होइन, देशैभरिबाट तपाईँले नेतृत्व गर्दै आउनु भएको छ, अध्यक्षज्यू हुनुहुन्छ तपाईँ होइन। धरानमा पनि केही दिन अगाडि देउरालीमा चाहिँ हर्क साम्पाङज्यूले पनि त्यहाँ डोजर चलाएको भन्ने कुराहरू छ, त्यहाँ चाहिँ के भएको थियो खास?
त्यहाँ नयाँ घर अहिले भर्खर जोड्नु त देउरालीको
नयाँ घर। ल ल, तपाईँ त्यतिखेर जस्तो केही समय तपाईँ देशैभरिबाट नेतृत्व गर्दै आइराख्नु भएको छ, एउटा अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ र धरानमा केही दिन अगाडि देउरालीमा पनि त्यहाँ डोजर गएको कुराहरू, घर भत्केका कुराहरू हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ हेर्न पायौँ होइन। के छ त्यहाँको अवस्था, के थियो, कसरी त्यो हुन गयो त्यहाँ चाहिँ?
हामीले चाहिँ कस्तो भने देशभरिमा नेपालको संविधान जारी भएको वर्ष 2072लाई बसोबासको आधार वर्ष मान्नु पर्यो। 72 अघि बसोबास गरेका सबै नेपाली भूमि सुकुम्बासीलाई भूमिको स्वामित्व प्रदान गरेर नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरिनुपर्छ भनेर हामीले पहल गर्दै आएको। र कुनै पनि नयाँ ठाउँमा चाहिँ जो मान्छे जुन बेला पायो त्यही बेला बस्दै जान्छ, विकृतिको रूपमा हुँदै जान्छ भने त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी गएका छैनौँ। हामी राज्यको नीतिलाई, राज्यको कानुनलाई, राज्यको उद्देश्यलाई पनि मान्ने र परिपालन गरेर हिँड्ने मान्छे हो। त्यसकारणले हामीले नेपालको संविधान जारी भएको वर्ष 72लाई आधार वर्ष मानिसकेपछि 72 अघि बसोबास गर्ने सबै नागरिकलाई चाहिँ एकपटकलाई भूमिको स्वामित्व प्रदान गरिदेऊ भनेर हामीले आवाज उठाएको हुँदा हामी 72 पछाडि नयाँ ठाउँमा जो मान्छे आएर बस्नुहुन्छ भने हामी उहाँको संरक्षणको लागि वकालत गर्दैनौँ। त्यहाँ पनि जायज छ भने, उहाँ बस्नु भएको छ भने, उहाँ कहीँ अन्यत्र घर छैन भने, कहीँ विशुद्ध भूमिहीन सुकुम्बासी नै हो भने र त्यो बस्न उपयुक्त ठाउँ छ भने, राज्यले बस्न उपयुक्त भनेको ठाउँ छ र बसेको छ भने त्यो अवस्थामा मात्रै हामी संरक्षण गर्छौँ होइन। न त नयाँलाई जुन बेला पायो त्यही बेला जहाँ पायो त्यहीँ बसिरहेकोले हामी संरक्षण गर्दै त्यसको विषयमा बोल्दै हिँड्नेवाला छैनौँ हामी होइन। हामी केवल अहिले भएको राज्यको एउटा ठुलो समस्या जहाँ चाहिँ देशको 70 लाख जनसङ्ख्याको समस्या भनेको देशको एउटा हिस्सा, देशको जनसङ्ख्याको नि एउटा हिस्सालाई जुन समस्या छ त्यो समस्यालाई पुनर्वास समाधान नभएसम्म हामीले चाहिँ तपाईँको अनाधिकृत रूपमा जहाँ पाए त्यहीँ बसोबास गर्नुपर्छ भन्ने हामीले गरेका छैनौँ। र हामी त्यति धेरै पोजिटिभ छौँ। हामी देश राज्यलाई पनि सघाउन चाहिरहेका छौँ। मुलुकको यत्रो ठुलो सुकुम्बासी समस्या चाहिँ राखेर हामी मुलुकमा कुन गणतन्त्रको चाहिँ नारा लगाएको छौँ हामीले, त्यो कुरा पनि बुझ्नका निम्ति चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु। मैले हरेक अन्तर्वार्ता संयमित रूपमा एउटा चाहिँ तपाईँको शिष्ट रूपमा मैले दिने गरेको छु। किनभने शिष्ट रूपमा हामीले प्रदान गर्दै गरेको यो चिजलाई चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुहोस् भनेर चाहिँ, त्यही ढङ्गले सोच्नुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। र हामीले देशभरिमा सुकुम्बासीहरू 70 लाख भन्दै गर्दाखेरि देशभरिका सुकुम्बासीहरू 2072 अघि बसोबास गरेका छन्। 2072 अघि बसोबास गरेका देशभरिका 70 लाख सुकुम्बासीको राम्रोसँग एजेन्डा थाहा छ र हरेक निर्वाचनमा त्यो मूल एजेन्डा बन्छ, सुकुम्बासीको एजेन्डा। मूल एजेन्डा के हामीले जित्यौँ भने सुकुम्बासीलाई हातमा लाल पूर्जा दिन्छौँ भन्ने एजेन्डा हरेक निर्वाचन मूल एजेन्डा बन्छ। त्यही मूल एजेन्डाको रूपमा बन्दै गरेको बेलामा आज मुलुकमा 16वटा सुकुम्बासी आयोग बने। 2047 साल पछाडि आयोग भन्दा 16वटा सुकुम्बासी आयोग बने। 2013 सालमा पहिलो आयोग बन्दै गरेको जोड्ने हो भने मुलुकमा 24वटा सुकुम्बासी आयोग बनेको रेकर्ड छ। त्यो मेरो होइन, राज्यको रेकर्ड छ त्यहाँ। त 16वटा प्रजातन्त्र पछाडि 16वटा सुकुम्बासी आयोग बनेको अवस्थामा आजको दिनसम्म 16 जना सुकुम्बासीले तपाईँको स्थायित्व प्राप्त गर्न सक्नु भएन भने हामी कुन अवस्थामा सुकुम्बासीको संवेदनशीलतामा छौँ, कुन अवस्थामा सुकुम्बासीको अधिकारको पक्षमा रहेछौँ, राज्य कहाँ छ भन्ने कुरोको चाहिँ सबैले विश्लेषण गर्न आवश्यकता छ। म अहिले पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि राज्यले चाहने भने 6 महिनामा नेपालमा सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्न सकिन्छ। 6 महिनामा, यो तपाईँको 6 वर्ष लाग्ने चिजै होइन। 6 महिनामा नेपालमा सुकुम्बासीको समस्या पूर्ण रूपमा समाधान भएर जान्छ।
त्यो चाहिँ कसरी?
यत्रो ठुलो आयोग बनाएर यत्रो ठुलो खर्च गर्नै पर्दैन। हामीले सर फास्ट्यागबाट सुकुम्बासी लाल पूर्जा दिने, स्थानीय निकाय वडा कार्यालयले सिफारिस गर्ने, नापी कार्यालयले जग्गा नाप्ने, जिल्ला मालपोत कार्यालयले लाल पूर्जा वितरण गर्ने।
तर यो त गाह्रो भइरहेको अवस्था छ नि।
होइन, अनि सजिलो त्यही आयोग बने पनि अन्तिममा त्यसको भेरिफाई कसले गरिदिने? स्थानीय तहले भेरिफाई गरिदिने, फार्म स्थानीय तहले भरिदिनु पर्ने, जिल्ला नापीले जग्गा नापिदिनु पर्ने, जिल्ला मालपोतले सेस्ता काम गरेर पूर्जा दिनुपर्ने। अनि कसले गरेको
तर काठमाडौँका केही हाम्रो साथीहरूले विरोध पनि त गरिराख्नु भएको छ नि, खोला किनारालाई खाली गरौँ भनेर उहाँहरूले महानगरमा केही दिन अगाडि विज्ञप्ति पनि त दिनुभयो नि।
होइन? खोला, अनि खोला किनारलाई खाली गरेपछिको विकल्प के त? हरेक कुराको विकल्प हुँदैन, हरेक कुराको विकल्प त हुन्छ नि बाबा, होइन? त्यो विकल्प दिएर मात्रै काम गर्नु पर्यो क्या। खोला किनार हिजो त्यो सबै बस्ने बेलामा यत्रो खर्च गर्नुभन्दा पहिला भन्नु पर्दैन? बस्ने बेला के अरे बस्ने बित्तिकै उहाँहरूले चाहिँ हुँदैन भन्न पर्दैन। यहाँ बसेर तपाईँको लाखौँ खर्च गरिसकेर सबै then गरिसकेपछि अनि अब यहाँ खोला किनार भन्ने, खोला किनार त उहिले थियो नि, उहिलेदेखि खोला किनार हेरेर आज भएको खोला भर्खर आएको खोला किनार हुँदैन त। उहिलेदेखि खोला किनारले अहिले उहाँले यो खोला किनार हो भनेर भन्ने उहिले चाहिँ के हेरेर बस्नु भएको थियो?
महानगरले यतिखेर
12 वर्ष पहिला, 20 वर्ष पहिला, 40 वर्ष पहिला के उहाँले के हेर्नु भएको थियो?
महानगरले त भनिरहेका छन् यतिखेर विभिन्न सामाजिक सुन्नु न, महानगरले यही विषयलाई लिएर विभिन्न सामाजिक सञ्जालमा भनिरहेका छन् हामी सुकुम्बासीको पक्षमा पनि छ, तर हामी उहाँ त्यो ठाउँमा चाहिँ होइन हामी केही विकास गर्छौँ भन्नुभएको छ नि उहाँहरूले त।
अनि उहाँहरूको होइन होइन, विकासको बाधा त हामी कहिले कहिले भएकै छैनौँ।
विकासका नाममा मान्छे मार्नु हो, विकासका नाममा बस्ती उठाउनु हो, विकासका नाममा कसैलाई सडक बा के घरबार पनि बनाउनु हो भने उहाँहरूको कुरा हो। तर विकास निर्माण भनेको चाहिँ कसैको विनाश हुन्छ त्यसलाई पनि पुनर्स्थापित गर्नु चाहिँ विकास हो नि त। कसैलाई विनाश गरेर विकासको हामी परिकल्पना गर्छौँ त? विश्वको कहाँको ट्रेन्ड छ यो? हरेक विपत्तिमा परेको, आपत्तिमा परेको मान्छेको व्यवस्थापनलाई विकास पो भन्ने कुरा छ त। विश्वको प्रचलन त्यो पो छ त। अनि यहाँ भएका यत्रा घर परिवारलाई उठाइदिने, अनि सडकमा ल्याउने, अनि हाहाकार मचाइदिने, अनि त्यो चाहिँ मैले गरेँ विकास भनेर त्यो विकास हुन्छ र? विश्वको मोडल त्यस्तो छैन। संसारमा विकासको मोडल त्यो खालको छैन। संसारको विकासको मोडलले के भन्छ? विकासको पहिलो मेरुदण्ड के हो त भन्दाखेरि मानवको रक्षा हो, मानवहरूको सुरक्षित बसोबास हो, मानवहरूको पूर्ण रूपमा सुरक्षा हो। हरेक विश्वको राजनीति कहाँ कहाँ चक्रव्यूह फँसेको छ भन्दाखेरि त्यहाँका नागरिकको सम्पूर्ण सुरक्षा हो क्या। जसले नागरिकको सुरक्षाको सार्वभौम सुरक्षा के अरे सम्पूर्ण हुन्छ, 100% सुरक्षा गर्न सक्छ, त्यहाँ चाहिँ विकासको उन्नति, विकासको गति फर्को मारेको मुलुक भन्न सकिन्छ। तर यहाँ चाहिँ बसोबास गरिरहेका मान्छेलाई उठीबास गराउनु चाहिँ विकास, त्यो त विकासै होइन,
के हो त त्यो?
त्यो त ठुलो ठुलो खालको विनाश हो क्या, त्यो ठुलो विपत्ति हो क्या। ठुलो खालको विनाश र विपत्ति गर्न हामी खोजिरहेका छौँ। त्यसका विकास भनेको यो मान्छेको व्यवस्थापन हो, यो मान्छेलाई सडकविहीन बनाउनु हुँदैन भन्ने हो क्या। विकास भनेको चाहिँ मानवहरूको खुसी हो क्या। यहाँका मान्छे रुवाएर विकास हुन्छ, सुकुम्बासीका आँखामा आँसु झारेर विकास हुन्छ, यहाँका मान्छेलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने कहाँ हो त उहाँहरू?
तर मङ्सिर 12 पछि त जस्तो मङ्सिर 12 पछि गृहमन्त्रीमा रवि लामिछानेज्यू आइसकेपछि बालेन्द्र शाहज्यू त अझै पनि त्यतिखेर पनि त जानुभएको थियो नि सुकुम्बासीको विषयमा चाहिँ छलफल गर्न भनेर।
ल ठिक छ, ठिक छ, ठिक छ, होइन
त्यो बेलाको तत्कालीन भनौँ न, तत्कालीन के अरे रवि लामिछाने गृहमन्त्रीसँग पनि जानुभयो नि त।
होइन, म बालेन्द्र शाहज्यूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि मेरो साहेबलाई चाहिँ उहाँहरूले चाहिँ अब सुकुम्बासीलाई आवेगमा उहाँले हिजो जे गर्नुभएको छ त्यो उहाँले अहिले गर्नुहुन्न। अब उहाँ अहिले के चाहनुहुन्छ भन्दाखेरि यो उपत्यका चाहिँ तपाईँको सुकुम्बासी पनि बस्न पाउनुपर्छ।
कस्तो तपाईँले अघिसम्म भन्नुभयो होइन, सुन्नु, तपाईँले अघिसम्म भन्नुभयो छलफल भएको छैन भन्नुभयो, यसमा
हरेक सुन्नु न, हरेक नागरिकको भन्ने मलाई होइन होइन सुन्नु होइन, मलाई उहाँको मनोविज्ञान त्यस्तो परिणत भएको छ भन्ने लाग्छ मलाई, किनभने हुनु पनि पर्छ। छलफल गर्नु भएको छैन, मलाई लाग्छ चाँडै मैले आशा गरेको छु छलफलमा बोलाउनुहुन्छ, छलफल हुन्छ हाम्रो। म तपाईँको मिडिया मार्फत बालेन्द्र शाहलाई आग्रह गर्छु, उहाँले बोलाउनुहुन्छ होला हामीलाई, छलफल गर्नुहुन्छ होला हामीलाई, होइन, हामी अनुरोध गर्छौँ उहाँलाई।
तपाईँले अनुरोध गर्नुहुन्छ उहाँलाई।
र उहाँलाई पनि के, उहाँ पनि के हामी आशा पनि गर्छौँ भन्दाखेरि उहाँमा हिजो जे थियो विपत्तिमा परेका मान्छेहरूलाई नयाँपन के त, न त हिजो हाम्रो परिवार थियो नि स्वतन्त्र ल्याइसकेपछि बालेन्द्र शाहमा भएको नयाँपन के त, हिजो हामीले अधिकार पाइनौँ, हिजो हामीले दुःख पायौँ भनेर यो बस्तीवासीले नि बालेन्द्र शाहलाई मत हालेको हो नि त। उहाँको अघि पछि हिँडेको बस्तीवासीका युवाहरू बालेन्द्र शाह जिन्दाबाद, उहाँ आएपछि हाम्रो अधिकार सुनिश्चित हुन्छ भनेर हिँड्नुभएको छ हाम्रो बस्तीवासीहरू। अनि उहाँ आइसकेपछिको हाम्रो फरक पनि हुनु परेन। उठीबासको कुरा त हिजो पनि थियो नि त, उहाँ आएपछि पुनर्स्थापनको कुरा, व्यवस्थापनको कुरा, सुरक्षाको कुरा भए पो फरक पनि हुन्छ त। अनि बालेन्द्र शाह आउँदा नि उठ्नै पर्ने, हामी रुनै पर्ने, हामी कुद्नै पर्ने, दुःखै गर्नुपर्ने, अनि के नयाँ हामीले के? बालेन्द्र शाह आउँदा नि त्यही दुःख, अर्को आउँदा त्यही दुःख भने के फरक पनि त के हो भन्दाखेरि बालेन्द्र शाह जो आइसके पछाडि भनेको चाहिँ उहाँहरूलाई शान्ति मिल्यो, उहाँहरूमा खुसी आयो, उहाँहरूको स्थापना भयो, उहाँहरूको व्यवस्थापन भयो, अनि पो फरक पनि हुन्छ त। त्यस कारणले म उहाँ त्यो पक्षमा आउनुभयो, त्यो पक्षमा आउँदै हुनुहुन्छ भन्ने लाग्छ मलाई। अहिलेको मेयर साहेब हाम्रो अभिभावक।
हस्, धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद, नमस्कार।